सतगुरु चरण को करो धनी प्रेम प्रणाम, अशुभ हरण मंगल करना धनी श्री देवचंद्र जी नाम। श्री प्राणनाथ निज
मोहपति
तेज कुंवरी श्यामा युगल को पल पल प्रणाम प्याजी को पल पल करो प्रणाम। नाथ प्यारे की जय, महाराज की जय, अखण्ड परम धाम की जय। आज मिति 2081 साल असोजको 13 गते आइतबारको दिन। हरेक हप्ता जसरी आज पनि हामी सम्पूर्ण सुन्दर साथीहरू आजको सत्सङ्गको लागि उपस्थित भइसकेका छौँ। सम्पूर्ण सुन्दर साथीहरूको चरण कमलमा मेरो प्रेम प्रणाम अनि फेसबुक लाइभबाट पनि हामीलाई हेर्दै हुनुहुन्छ सम्पूर्ण फेसबुक लाइभबाट जोडिनुभएका सम्पूर्ण सुन्दर साथीहरूलाई पनि आजको कार्यक्रममा हार्दिक स्वागत गर्दछु र सम्पूर्ण सुन्दर साथीहरूलाई एक फेर यो कार्यक्रमको लिङ्कलाई चाहिँ सेयर गरिदिनु हुनको लागि म अनुरोध गर्न चाहेँ। आजको सत्सङ्गको सुरुवात भन्दा पनि नेपालमा अहिले चाहिँ यो प्रकृतिको एउटा यो कस्तो परीक्षा भनौँ या कस्तो भनौँ, यो एउटा अनौठो माहौलमा चाहिँ धेरै अब जनधनहरूको पनि क्षति भइरहेको छ। अक्षराती धामधनीसँग हामी जहाँ छौँ यथास्थानमा रहेर राज्यसँग अर्जी गरौँ कि अब जे जति क्षति भयो भयो, अबको क्षतिमा चाहिँ कोही निर्दोषको ज्यान नजाओस्, यथास्थानमा रहनुभएका सुन्दर साथीहरू पनि सुरक्षित रहनुहोस्, राज्यसँग हामी मिलेर अर्जी गर्नेछौँ। आजको कार्यक्रममा उपस्थित हुने सम्पूर्ण गायन गर्ने सुन्दर साथीहरू तथा हामीलाई चर्चा गरेर आनन्द दिनुहुने महात्माजीहरू एवं हाम्रो कार्यक्रमलाई आफ्नो अमूल्य समय निकालेर जोडिनुहुने सम्पूर्ण सुन्दर साथीहरू, हजुरहरूलाई धेरै धेरै धन्यवाद पनि भन्न चाहेँ। अब हामी आजको कार्यक्रमको यो चर्चातर्फ लाग्छौँ। श्री प्राणनाथ ज्ञानपीठमा रहेर स्वामीजीको सानिध्यमा रहेर लामो समयको अन्तरालसम्म वाणी र पित्तकलाई आत्मसात गर्दै हामीहरूले साउनको महिनाभरि पनि श्री निजानन्द युवा परिषद नेपालद्वारा नै सञ्चालित भएको महिनाव्यापी वितक चर्चा पनि हजुरहरूले उहाँको मुखारबिन्दबाट श्रवण गर्नुभयो। सायद हजुरहरूलाई त्यो वितक चर्चा पनि धेरै राम्रो लाग्यो। आज हामी उहाँकै मुखारबिन्दबाट आजको सत्सङ्गको पनि चर्चा सुन्ने एउटा सुनौलो अवसर हामीले पाएका छौँ। उहाँको मुखारबिन्दबाट आजको चर्चा हामी श्रवण गर्नेछौँ। आचार्य बालकृष्ण आउनुहोस्, उहाँको मुखारबिन्द चर्चा सुन्नेछौँ। सुन्दर साथीहरू कतै पनि नजानुहोला, अबको 8:45 सम्म उहाँको मुखारबिन्दबाट हामी चर्चाको आनन्द। श्री प्राणनाथ की जय।
सद्गुरु महाराज की जय। बन्दो सतगुरु चरण को करूं सो धनी प्रेम प्रणाम, अशुभ हरण मंगल करण धनी श्री देवचंद्र जी नाम। श्री प्राणनाथ निज मूलपति श्री मेहराज सुनाम, तेज कुंवरी श्यामा युगल को पल पल करूं प्रणाम पियाजी को, पल पल करूं प्रणाम। आप अक्षरातीत धामधनी श्री राजजी, प्राण बल्लभ प्राण प्रियतम आत्मा को आधार श्री राज्जी महाराज श्री महामतीजीको धाम हृदयमा विराजमान भएर हामीलाई ब्रह्मवाणीको 18,758 चौपाईद्वारा प्रत्येक चौपाईमा मायावी संसारको विकारबाट हामीलाई बचाएर परब्रह्म परमात्माको त्यो अमृत रसलाई पिलाउनको लागि प्रत्येक चौपाईबाट प्रेरित गर्नुभएको छ। त्यही कारणले गर्दा अघि तपाईहरूले गायनमा पनि सुन्नुभएको थियो, तुम स्याने मेरे साथ जी, जिन रहो बिखे रस लाग, पाऊ पकड कहे इन्द्रावती, उठ खडे रहो जाग। तुम स्याने मेरे साथ जी, हे मेरो चतुर प्रवीण मेरो आत्मिक सुन्दर साथीहरू, तपाईहरू चतुर हुनुहुन्छ। तपाईहरूलाई लाभ के हो, हानि के हो, के गर्दाखेरि फाइदा हुन्छ, के गर्दाखेरि फाइदा हुँदैन भन्ने कुराको राम्रो ज्ञान छ। र सांसारिक कुनै पनि कार्य तपाईहरू जब गर्नुहुन्छ तब कुनै पनि बेफाइदाको काम गर्नु हुँदैन। तुम स्याने अत्यन्त चतुर तपाईहरू हुनुहुन्छ। त्यही कारणले जब तपाईहरू आध्यात्मिक कुनै पनि कार्य गर्नुहुन्छ त्यसमा पनि तपाईहरूलाई थाहा छ घाटा लाग्ने कार्य गर्नु हुँदैन, आत्मिक कार्य पनि घाटा लाग्ने कार्य गर्नु हुँदैन। त्यही कारणले गर्दा तुम स्याने मेरे साथजी, हे मेरे चतुर सुन्दर साथजी हो, जिन रहो बिखे रस लाग। सारा संसार आज विषय वासनाको रसमा फसिरहेको बेला सम्पूर्ण संसार यही नशामा, यही मदमा गइरहेको छ, एकदम बेहोसी अवस्थामा, जसलाई महामती श्री प्राणनाथजीले पनि भन्नुहुन्छ, चल्यो जुग जायरी सुध बिना, सुध बिना, सुध बिना। यो संसार पुरै मदमस्त भएर सुध छैन, म कहाँ छु, के गरिरहेको छु, कुन अवस्थामा छु, मैले गर्नुपर्ने कर्तव्य के हो, म यो संसारमा किन आएको हुँ, म यो अवस्थामा अहिले छु भने यतिखेर मैले के गर्दाखेरि चाहिँ मेरो जिन्दगीमा सबभन्दा उपयुक्त कार्य हुन सक्छ भन्ने कुराको सोच विचार नगरिकन बेहोसी अवस्थामा अरूको देखासिखी, अरूको नक्कल गरेर आफ्नो विवेकको प्रयोग नगरिकन एकदम नशामा दौडिरहेको छ, बेहोसी अवस्थामा दौडिरहेको छ। कता दौडिरहेको छ? दौड त लगाउनु पर्ने थियो, तर दौड सांसारिक भयो, आत्मिक दौड भएन। जसलाई आत्मिक दौड लगाउनको लागि प्रेरित गर्नुभएको थियो महामती श्री प्राणनाथजीले ब्रह्मवाणीमा हामीलाई, तर हामीले शारीरिक र सांसारिक दौड हामीले लगाइरहेका छौँ। सुता होए सो जागिए, जाग्या बैठा होए, बैठा ठाडे होइयो, ठाडे पाउ भरे आगे सोए भन्नुभएको थियो। हामीलाई दौडिनको लागि प्रेरित गर्नुभएको थियो आत्मिक दौडको प्रति, तर सांसारिक दौडमा दौडिएको कारणले गर्दा, आत्मिक तर्फ बेहोसी भएको कारणले गर्दा चलियो जुग जायरी सुध बिना, सुध बिना। जसलाई अर्को चौपाईमा पनि भन्नुभयो, रे हो दुनिया बाबरी खोवत जन्म गवार, मदमाती माया की छाकी सुनत नहीं पुकार। मदमाती एकदमै मदमा मग्न भएर सांसारिक जुन मान प्रतिष्ठा, सांसारिक इच्छा र कामना, सांसारिक लोभ र स्वार्थको दौडको मदमा यसरी सरोवर भइसकेको छ कि आफ्नो वास्तविक मूल स्वरूप के हो, वास्तविक शान्ति के हो, वास्तविक आनन्द के हो, शाश्वत सुख के हो भन्ने कुरालाई पूर्ण रूपमा बिर्सिसकेको कारणले गर्दा यहाँ श्री महामती श्री प्राणनाथजी जुन हामी ब्रह्मा आत्माहरूलाई, हामी सुन्दर साथजीहरूलाई हाम्रो प्राणनाथजीले भन्दै हुनुहुन्छ, जिन बिखे महामती कहे सुनो साथ देखो खोल वाणी प्राणनाथ। जबसम्म तपाईहरूले ब्रह्मवाणीको चर्चा जबसम्म सुन्नु हुँदैन, जबसम्म धामलाई याद गर्नु हुँदैन, ए वाणी मत खेल्यौँ जो यिनको सार, यसको सार तत्त्वलाई ग्रहण गर्नु हुँदैन, तबसम्म जिन बिखे रहो रसलाग, यो विषय वासनामा तपाईँहरू फस्नु हुँदैन। त्यसको लागि तपाईँहरूले के गर्नुपर्छ? ब्रह्मवाणीको सहारा लिनै पर्छ। ब्रह्मवाणीको सहारा लिए बिना, धनीको वचनलाई आफ्नो हृदयमा धारण गरे बिना यो विषय र वासनाको दौडबाट निक्लिन सम्भव छैन। तुम स्याने मेरे साथ जी, जिन बिखे रहो रसलाग। जबसम्म विषय वासनाबाट तपाईँहरू निक्लिनुहुन्न तबसम्म आत्मिक आनन्दलाई प्राप्त गर्न सक्नुहुन्न। त्यही भएर यो विषय भनेको के हो त? विषयमा नफस्नको लागि यहाँ बार बार सावचेत गर्दै हुनुहुन्छ। विषय भनेको के हो भन्दाखेरि हाम्रो पाँच ज्ञानेन्द्रिय तथा पाँच ज्ञानेन्द्रियद्वारा, पाँच कर्मेन्द्रिय, पाँच ज्ञानेन्द्रियद्वारा जब हामी सांसारिक दौडतिर आफ्नो इन्द्रियहरूलाई भट्काउँछौँ, पाँच कर्मेन्द्रिय जुन छन् तिनीहरूले सांसारिक कार्यहरू गर्नको लागि प्रेरित हुँदछन् मनको द्वारा। त्यस्तै जुन ज्ञानेन्द्रिय छन् तिनीहरू पनि मनले तिनीहरूलाई प्रेरित गर्दछ। मन एकदमै वशीभूत छ मायाको विकारमा र उसले प्रेरित गर्दछ आँखालाई सांसारिक वस्तुहरू हेर्नको लागि, कानलाई सांसारिक मिठासका शब्दहरू सुन्नको लागि प्रेरित गर्दछ। त्यस्तै जिह्वालाई सांसारिक व्यञ्जन, मिठास स्वादिलो व्यञ्जनहरूको चक्करमा पार्दछ। त्यस्तै त्वचाले पनि स्पर्शको सुखको कामना गर्दछ र जुन नयन छन्, आँखा छन्, त्यो आँखाले पनि सांसारिक रूपलाई हेर्ने प्रयास गर्दछन्। यसरी यो विषय वासनामा सम्पूर्ण रूपमा मानव आफ्नो पाँच ज्ञानेन्द्रियद्वारा पूर्ण रूपमा फँसेको छ। हामी पनि जब जब यो सांसारिक रूपमा यो आँखा जब हामी खोल्दछौँ, आँखा खोल्दाखेरि हामीले मायाको संसारको विषय वासनातिर हाम्रो दौड जाँदछ, हाम्रो मनको दौड त्यतातिर पुग्दछ। जब हामी आँखा बन्द गर्दछौँ तब पनि हाम्रो मनले अनेक अनेक कपोल कल्पित कल्पनाहरू गरेर हामीलाई वास्तविक मार्गबाट भट्काउने प्रयास गर्दछ। र यो किन यस्तो हुन गइरहेको छ, किन यस्तो भइरहेको छ भन्दाखेरि हामीले आफ्नो मनको जुन खेल छ त्यसलाई बुझ्न नसकेको कारणले गर्दाखेरि हामी भन्छौँ नि, मायाले हामीलाई समातेको छ, मायाबाट हामी निस्किन सकिरहेका छैनौँ भनेर हामी भन्छौँ। तर वास्तवमा हामीले हाम्रो मनलाई नै जित्न सकेका छैनौँ। मन जुन छ त्यो मन विषय वासनाको चक्करमा यसरी फँसिसकेको छ, उसलाई यति स्वाद लागिसकेको छ कि उसले पाँच ज्ञानेन्द्रियद्वारा आफ्नो इच्छा र आफ्नो कामना पुरा गर्दछ र हामी आत्मिक सुखबाट वञ्चित हुन जाँदछौँ। जीव पूर्ण रूपमा आफ्नो द्रष्टा स्वरूपलाई उसले पनि बिर्सिसकेको छ। जीवले पनि र आत्माले त आफ्नो पहिचानै गर्न सकेको छैन र जीव मनको चक्करमा, मनको खेलमा पूर्णतया परिसकेको छ र आफ्नो वास्तविक स्वरूप जीवले पनि आफ्नो वास्तविक स्वरूप बिर्सेको छ र आत्माले पनि आफ्नो मूल स्वरूप बिर्सेको कारणले गर्दाखेरि ज्ञानेन्द्रियको चक्करमा मन फसेको कारणले विषय वासना लिनको लागि हामी वास्तविक सुखबाट वञ्चित भइसकेका छौँ। त्यसैको लागि श्री महामतीजी यहाँ भन्नुहुन्छ, हे सुन्दर साथी, तपाईँहरू चतुर हुनुहुन्छ, सुजान हुनुहुन्छ। तुम स्याने मेरे साथजी जिन रहो बिखे रस लाग। यदि तपाईँहरू आत्मिक सुख प्राप्त गर्न चाहनुहुन्छ भने परमात्माको त्यो परमानन्द दिव्य आनन्दलाई हृदयमा धारण गर्न चाहनुहुन्छ भने यो विषय वासनाको चक्करमा नफस्नुहोस्। चतुर हुनुहुन्छ तपाईँहरू, मोल तोल गर्न जान्नुहुन्छ। संसारिक कुनै पनि कार्य तपाईँहरू नाफा बिना गर्नु हुँदैन, घाटा लाग्ने काम गर्नु हुँदैन भने यो संसारमा पनि यदि हामी विषय वासनाको चक्करमा पर्यौँ भने के हुनेछ? हाम्रो अनमोल चिज हामीबाट छुट्नेछ र यो घाटाको सौदा हुनेछ। त्यही भएर घाटाको सौदा हामीले कुनै पनि हालतमा गर्नु हुँदैन। र हाम्रो मनले जुन हामीलाई चाहिँ मायावी संसारको विकारतिर हामीलाई दौडाइरहेको छ र हामीलाई पूर्ण रूपमा यस्तो आभास गराइरहेको छ कि सारा संसार नै मेरो हो। जसलाई श्री महामतीजीले भन्नुहुन्छ, मेरी मेरी करते दुनी जात है, बोझ ब्रह्माण्ड सिर लेवे, पाउ पलक का नहीं भरोसा, तो भी सिर सर्जन को न देवे। मेरी मेरी करते, मेरो यो मेरो, यो मेरो हो, यो पनि मेरो, यो पनि मेरो भन्ने जुन भाव किन आइरहेको छ भन्दा हामी मदमस्त भइसकेका छौँ, मनको खेलमा हामी परिसकेका छौँ। मन के हारे हार है, मन के जीते जीत, मन ही देवे सत साहेबी, मन ही करे फजित। मनको चक्करमा परेको कारणले गर्दा हामीलाई के मेरो हो, कुन चाहिँ वस्तु मेरो वास्तवमा आफ्नो हो जुन मसँग जान्छ मृत्युको पश्चात पनि भन्ने भान हामीलाई खतम भइसकेको छ। नसामा हामी परिसकेका छौँ। त्यही भएर मन के हारे हार है, मन के जिते जित। यो मनलाई यदि हामीले वशमा गर्न सक्यौँ भने हामीले सत साहेबी पनि प्राप्त गर्न सक्दछौँ, धाम धनीलाई पनि प्राप्त गर्न सक्दछौँ। र मनलाई यदि हामीले वशमा गर्न सकेनौँ र विषय वासनाको दौडमा यसलाई दौडायौँ भने फजित यहीँबाट हारेर पनि हामी जान्छौँ। यो संसारमा हामी विजेता पनि कहलाउन सक्छौँ र मनको चक्करमा पर्यौँ भने हामी यो संसारमा हार्न पनि सक्छौँ। त्यही कारणले जिन बिखे रस लाग, तपाईँहरू विषय वासनाको चक्करमा नपर्नुहोस्। हाम्रो कार्य यो होइन, हाम्रो त के हो, यसबाट बिल्कुल उल्टा हो। हाम्रो कार्य त श्री महामती कहे, ईमान इश्क की शुक्र गरीबी सबर, इन विधि रोहे दोस्ती धनी की, प्यार कर सके त्यों कर। हाम्रो त के हो, ईमान इश्क शुक्र गरिबी र सबर, यो हाम्रो गहना हो। ईमान इश्क शुक्र गरिबी सबर, पाँचवटा हाम्रो हतियार छ मायासँग लड्नको लागि। अनि मायाले हामीलाई आक्रमण गरिरहेको हुन्छ। रूप, रस, गन्ध, स्वाद र स्पर्श, यस प्रकारले हामीलाई मायाको पाँचवटा हतियारले हामीलाई आक्रमण गरिरहेको। हुन त 14वटा हतियार छ मायाको भनेर आएको छ ब्रह्मवाणीमा। एहेना आउद अमृत रूप रस छल बल वकल, अगिन कुटिनले कोमल चञ्चल चतुर चपल भनेर मायाको हतियारको विषयमा वर्णन गरिएको छ रासमा। तर वास्तवमा यी हतियारहरूले कार्य केबाट गर्दछन्? पाँच ज्ञानेन्द्रियद्वारा नै त्यो कार्य हुँदछ। त्यही भएर सबभन्दा पहिला यदि आत्मिक कल्याणतिर अगाडि बढ्ने हो भने मनको दाउपेचलाई बुझ्नुपर्छ।
मनको दाउ पेचलाई जबसम्म हामी बुझ्दैनौँ तबसम्म मनकै उलझ सुलझमा परेर हामी जिन्दगी हाम्रो गुज्रिन सक्छ। अहिले हामी के भइरहेका छौँ? त्यही कारणले गर्दा मनको जुन चक्करमा हामी परिरहेका छौँ, यसको चक्करमा यो कति छ भने, कस्तो छ भने मनको वशमा हामी भइरहेका छौँ। हामीले के गर्नु पर्थ्यो? मनलाई चाहिँ आफ्नो वशमा राख्नु पर्दथ्यो, तर मनको वशमा हामी पर्यौँ। यो सबभन्दा ठुलो गल्ती हामीबाट भयो। एउटा सच्चा सुन्दर साथ जो धामको बाटोमा चल्न चाहन्छ, चितवनी गर्न चाहन्छ, उसले के सोच्दछ? सबभन्दा पहिला मेरो मन चाहिँ सांसारिक इच्छा आकांक्षातिर नभट्कियोस्। उसले हरेक प्रकारले आफ्नो भोजनदेखिबाट लिएर सम्पूर्ण आफ्नो आचार व्यवहारलाई पनि सुधार्ने प्रयास गर्दछ। सबभन्दा पहिला खुर्सानी, लसुन, प्याज इत्यादि राजसिक वस्तुहरू छोड्नको लागि उसले प्रयास गर्दछ। तर यो मन कस्तो छ? यसले जब देख्दछ स्वादिलो, तीखा, चटपट वस्तु जब उसले देख्दछ, तब जति पनि उसले सङ्कल्प गरेको हुन्छ म अबदेखिबाट खाँदिनँ भनेर, त्यो सङ्कल्प जुन छ त्यो सङ्कल्प एकछिनमै हराउँदछ, खतम हुँदछ। मनले एकछिनमै आफ्नो वशमा पारिहाल्छ। उसले 10 चोटि सङ्कल्प गरेको थियो राति सुत्दाखेरि, भोलिबाट म पिरो खाँदिनँ, भोलिबाट म चटपट खाँदिनँ, जसको कारणले गर्दा मेरो मन चञ्चल भइरहेको छ, चिया पिउँदिनँ भनेर सोचिरहेको हुन्छ। तर उसले सङ्कल्प त गर्यो, तर उसको सङ्कल्प अत्यन्त कमजोर छ। मनको संस्कार यति बलियो छ, मन चित्त बुद्धि अहङ्कार त अन्तस्करण हुन्, यसको बल यति धेरै छ कि हाम्रो जुन सङ्कल्प जुन छ त्यो कमजोर भइदिन्छ। हामीले केही समयको लागि सोच्छौँ कि म यो कार्य गर्दिनँ, तर केही समय पश्चात त्यो कार्य अनायासै हामीबाट घटित हुन जाँदछ, हामीले त्यो कार्य गर्दछौँ। किन? किन भन्दाखेरि हाम्रो सङ्कल्प विकल्प अत्यन्त कमजोर छ र मनमा बसेको जुन संस्कार छ, मन चित्त बुद्धि अहङ्कार अन्तस्करण, त्यो हामीभन्दा बलवान छ। यसको मतलब के हो? हाम्रो अभ्यास र वैराग्य पुगेको छैन, जसलाई योग दर्शनमा के भनिएको छ? अभ्यासम वैराग्यम तन्निरोध योगस चित्तवृत्ति निरोध पनि भनिएको छ योग दर्शनमा। योगस चित्तवृत्ति निरोधको अर्थ के हुन्छ? योग भनेको के हो? चित्तको वृत्तिलाई निरोध गर्नु नै योग हो। एउटा योग त हामीले यो पनि आत्मालाई परमात्मा, योग भनेको हामीले के सोच्छौँ कि हाम्रो हात खुट्टा तन्काउने, आसन प्राणायाम गर्ने, त्यो नै योग हो भनेर सोच्छौँ। तर योग भनेको त्यो मात्रै होइन, आत्मा र परमात्मासँग लिएर गएर जोड्नु, आत्मालाई परमात्मासँग लिएर गएर जोड्नु पनि योग हो। र त्यो कसरी हुन्छ? योगस चित्तवृत्ति निरोध, चित्तको वृत्तिहरूलाई निरोध गरे पश्चात मात्रै योग हुँदछ। अब चित्तको वृत्ति भनेको के हो? चित्तको वृत्ति भनेको जन्म जन्मान्तरबाट हाम्रो हृदयमा जुन संस्कार जुन बसिसकेको छ, एक जन्ममा होइन कयौँ जन्ममा हामीले सांसारिक सुख भोग कामनाहरूको भोग गरेका छौँ। रूप रस गन्ध स्वाद त्वचाको स्पर्शद्वारा हो, त्यो हाम्रो चित्तमा गएर बसिसकेको छ। र त्यो जब जब हामीले राम्रो सङ्कल्प गर्छौँ तब तब हाम्रो चित्तको जुन संस्कार छ त्यो यति बलवान छ कि त्यसले हामीलाई हाम्रो सङ्कल्पलाई क्षय गरिदिन्छ। त्यसको लागि के भनिएको छ? अर्को सूत्रमा व्याख्या गरिएको छ, यो अत्यन्त बलवान छ र यो चित्तको वृत्तिलाई निरोध गर्नुपर्छ हामीले कुनै पनि हालतमा। र सङ्कल्प विकल्प जुन गलत हृदयमा छ, त्यही कारणले मलिनता आउनको कारणले गर्दा हामीले के गर्नुपर्छ? यो कुरा छोड्नुपर्छ। यो राज्यको मार्गमा बाधक हो भनेर त्यो मनमा त्यो इच्छा आउने बित्तिकै त्यसलाई त्यहीँ खतम गरिहाल्ने, काटिहाल्ने त्यसलाई। त्यसले चाहिँ आफ्नो जरा पसार्न नपाओस्, हामीबाट त्यो कर्म नगराओस्, त्योभन्दा पहिले त्यो मनको इच्छालाई मनमै काट्न सक्नु पर्यो।
त्यो कसरी हुन सक्छ भन्दाखेरि अभ्यासम वैराग्यम तन्निरोधः, अभ्यास र वैराग्यद्वारा नै त्यो हुन सक्छ। कुनै कुराको अभ्यास नगरिकन त्यो कार्य सम्भव हुँदैन। जस्तै हामीलाई साइकल चलाउन आउँदैन भने साइकल चलाउँछौँ हामी, एक दिन प्रयास गर्छौँ, दुई दिन प्रयास गर्छौँ, सुरु सुरुमा कतिपटक लड्छौँ पनि, खुट्टा पनि काट्छौँ, हातमा पनि चोट लाग्न सक्ला होइन। पहिला साइकलको ह्यान्डल समात्दाखेरि अगाडि हेर्नै बिर्सिन्छौँ, खालि ह्यान्डलतिर हेर्न थाल्छौँ होइन। तर प्रयास गर्दा गर्दा 2 3 4 दिन प्रयास गर्दा 5 दिन 10 दिन पछाडि एउटा पर्फेक्ट साइकल चलाउने व्यक्ति हुँदछ। त्यस्तै कुनै पनि कार्य तपाईँ रोटी बेल्न सिक्नुहोस्, रोटी बेल्दाखेरि सुरुवात दिनमा तपाईँले बेल्नुभयो भने के हुन्छ? भारतको नक्सा बन्छ रोटी होइन, गोलो बन्छ त सुरुकै दिनमा बन्दैन। अनि फेरि 2 दिन 3 दिन 4 दिन 5 दिन गर्दा गर्दै के हुन्छ? अनेक ठाउँको नक्सा बन्दा बन्दै बन्दै बल्ल गोलो आकार लिन्छ, अनेक देशको नक्सा बन्दा बन्दै। त्यस्तै हामीले पनि एकैचोटि म मनलाई बसमा गर्छु, एकै दिनमा म मनलाई बसमा गर्छु भनेर प्रयास गऱ्यो भने त्यो सम्भव छैन। त्यही भएर के गर्नुपर्दछ? अभ्यास वैराग्य तन्निरोध, अभ्यास पनि आवश्यक छ। अभ्यास जब हामी दिनमा 15 मिनट होस् 20 मिनट होस् सेवा पूजा पश्चात बसेर मनको खेललाई बुझ्ने प्रयास गरौँ कि मनले कसरी चाहिँ हामीलाई सांसारिक कार्य गर्नको लागि हाम्रो भित्र इच्छा र तृष्णा उत्पन्न गराउँछ, कसरी अचानक हृदयमा इच्छाहरू उत्पन्न हुन थाल्छन्, त्यो इच्छा उत्पन्न भएर कसरी त्यसलाई कार्य रूपमा परिणत गर्नको लागि मनले हामीलाई प्रेरित गर्दछ। अनि त्यो प्रेरित गर्नुभन्दा अगाडि नै सङ्कल्प विकल्प उठ्नुभन्दा अगाडि नै गलत सङ्कल्प विकल्पलाई, त्यो बीजलाई, त्यो बिउलाई त्यहीँ नष्ट गरिदियो भने त्यो ठुलो रुख बन्दैन र कर्म हामीबाट त्यो गलत कर्म गराउँदैन। त्यही भएर मनको खेललाई बुझेर यो मन एउटा समुद्र जस्तै हो र यसमा लहराहरू जसरी उठ्छन्, लहराहरू समुद्रमा लहरा उठ्नु भनेको त्यस्तै विचारको तरङ्गहरू उठ्छन् र विचारको तरङ्गहरूलाई हामीले कसरी मार्नुपर्छ? ध्यान अवस्थामा शान्त भएर द्रष्टा भएर जब हामीले हेर्छौँ, एक नास एक टकमा जब हामी 15 मिनट 20 मिनट केही नसोचिकन मेरो मनमा कस्तो प्रकारका इच्छाहरू, कस्तो प्रकारका विचारहरू उत्पन्न भइरहेका छन् भनेर चाहिँ एक टक जब हामीले हेर्छौँ अनि हामीले थाहा पाउँछौँ हाम्रो मन त कति बदमास रहेछ, एकछिनमा कुनै प्रकारको कुराहरू उत्पन्न गराइदिन्छ अनि त्यसको विचारमा गहिरो रूपमा हामीलाई त्यसमा हामी घोरिन बाध्य बन्छौँ। अनि कसरी चाहिँ एक एक गरेर चाहिँ दाउपेच उसले खेल्छ र त्यो दाउपेचले हामीलाई आफ्नो वशमा पारिदिन्छ। त्यही भएर जबसम्म हामीले मनको दाउपेचलाई ध्यान अवस्थामा 15-20 मिनट प्रतिदिन बसेर अभ्यास जबसम्म हामी गर्दैनौँ, अभ्यासम वैराग्यम तन्निरोध, र वैराग्य हाम्रो हृदयमा हुँदैन। वैराग्य भएन भने ध्यान बस्न नै मन लाग्दैन, चित्त नि बस्न मन लाग्दैन। संसारैमै सुख लागिरहेको छ, यहीँ आनन्द लागिरहेको छ भने किन व्यक्तिले संसारको सुख छोडेर चाहिँ ध्यानमा बस्छ? त्यही भएर जबसम्म हृदयमा वैराग्य आउँदैन तबसम्म उसलाई अभ्यास गर्ने मन पनि हुँदैन। जसलाई संसार क्षणवान लागिरहेको छ, संसार नश्वर लागिरहेको छ र सांसारिक सुखहरूबाट उसलाई जुन पाउनुपर्ने शान्ति मिलिरहेको छैन भन्ने आभास जबसम्म उसलाई भइरहेको छ तबसम्म त उसले गएर ध्यान गर्दछ। जब उसलाई परिवारमै सुख आउन थाल्दछ, सांसारिक धन सम्पत्ति आय अर्जन गर्दाखेरि नै हृदयमा आनन्द आउँदछ भने उसले किन ध्यान गर्ने? त्यही भएर वैराग्य पनि आवश्यक छ। वैराग्य प्रतिदिन हामीलाई आवश्यक छ। यस्तो होइन कि वैराग्य चाहिँ वर्षमा कोही एक दिन हाम्रो गाउँघरमा कोही बित्नुभयो अनि हामीलाई अचानक वैराग्य आयो कि फलानु त मृत्युलाई प्राप्त गर्नुभयो, बिचरा कति दुःख गर्नुहुन्थ्यो, कति मलाई माया गर्नुहुन्थ्यो, मरेर जानुभयो, के रहेछ र जिन्दगानी लैलै, होइन, अब मरिलाने के रहेछ र संसारमा, धर्म गर्नुपर्ने रहेछ भन्ने त्यो वैराग्य होइन। प्रतिदिन जब संसारको लाई हेर्नुहोस्, आफ्नो छतमा बस्नुहोस्, हैन, कि यस्तो कुनै स्थानमा बस्नुहोस्, त्यहाँ बसेर संसारलाई हेर्नुहोस्, सबै दौडिरहेका छन्, भागिरहेका छन्, हैन, रोइरहेका छन्, कराइरहेका छन्, के का लागि? हेर्नुहोस्, आफू द्रष्टा बन्नुहोस्, जानुहोस्, चिता जलिरहेको ठाउँमा जानुहोस्, पशुपतिमा जानुहोस्, मसान घाटको छेउमा जानुहोस्, गएर प्रतिदिन यस्तो जग्गामा जानुहोस् जहाँ गएर चाहिँ संसारको वास्तविकता यथार्थ देखियोस्। एक घन्टाको लागि, आधी घन्टाको लागि भए पनि ओहो संसार त यही नै रहेछ भनेर प्रतिदिन भान होस्, प्रतिदिन मनमा लागोस् कि ओहो संसार त यस्तै रहेछ, म त कहाँ दौडिरहेको रहेछु, यो दौड त मैले दौडिन्छु, ठिक छ, मैले कर्तव्य त गरिरहेको छु, तर यही नै अन्तिम सत्य होइन है भन्ने भान चाहिँ प्रतिदिन हुनु पर्यो। चाहे हामी गृहस्थी हौँ, चाहे जेसुकै हौँ, तर एकचोटि एकछिन एक घन्टा आधी घन्टाको लागि हामीले यस्तो फुर्सदको समय निकालौँ जब हामी संसारमा नभइकन आफूमा हौँ, स्वयं आफूमा हौँ, हामी आफ्नो वास्तविकतामा हौँ हामी। त्यसको लागि हामीले समय अवश्य नै निकाल्नुपर्छ। र जहाँ गएर चाहिँ हामीलाई यथार्थको बोध होस् त्यहाँ जानुहोस्, नभए यस्तो ठाउँमा जानुहोस् जहाँ जाँदाखेरि अपमान मिलोस्, निन्दा मिलोस्, त्यस्तो ठाउँमा जानुहोस्। त्यहाँ गएपछि पनि संसारको वास्तविकता बुझ्नुहुन्छ। त्यही भएर प्राणधा आत्म सम्बन्धी सुन्दर साथी, हामीलाई श्री महामतीजीले के भन्दै हुनुहुन्छ, जिन रहो बिखे रस लाग, विषयको रसमा नडुबौँ। यो रस बहुत खतरनाक छ, यस्तो लाग्दछ यो रस आनन्द दिइरहेको छ जस्तो लाग्दछ, तर आनन्दको अनुभूति गराइरहेको जस्तो लाग्दछ, तर वास्तवमा आनन्द यसमा छैन। बालुवा पेलेर तेल निक्लिँदैन, त्यस्तै मायाको संसारबाट सुखको निचोड निकाल्न खोज्दाखेरि यहाँ निचोड निक्लिँदै निक्लिँदैन। तृष्णामय संसारमा जसरी मृग दौडिरहेको हुन्छ प्यासा प्यासा बालुवा रेगिस्तानमा, त्यस्तै हामी पनि दौडिरहेका हुन्छौँ। यो रस कस्तो रस हो भने हामीलाई अधोगतिमा लिएर जाने रस हो। त्यही भएर यो रस पनि भनिदिनु, बिखे रस, विषयको रस। विषयको रस भनेको कस्तो हो? आनन्द छैन तर आनन्द छ जस्तो प्रतीत हुने, आनन्द छ जस्तो भ्रम हुनेलाई के भनिन्छ? रस, विषयको रस भनिन्छ। जस्तै भमरा कसरी आफ्नो प्राण गवाउँछ, यो प्राण गवाउनु पर्न सक्छ यो सांसारिक तृष्णाको रस प्राप्त गरे पछाडि। जसरी कमलको फुलको सुगन्ध प्राप्त गर्नको लागि, रस प्राप्त गर्नको लागि भमरा जान्छ, त्यसमा गएर त्यसको रस लिन थाल्दछ। दिनमा त फक्रिन्छ कमल, जब रात्रि आउँदछ, रात्रिको समयमा कमलको फुलमा सिकुडन आउँदछ, बन्द हुन थाल्दछ, अनि भमरा भित्रै बसेर रस चुसिरहेको हुन्छ। अचानक कमलको फुल बन्द हुन्छ सूर्यास्त भए पछाडि, अनि कमलको फुल बन्द भए पछाडि अब त्यो त अक्सिजन नपाएर त्यो भमराको प्राण त्यहीँको त्यहीँ छुट्छ। रसको चक्करमा प्राण गमाउनु पर्यो। त्यस्तै हात्ती पनि स्पर्शको चक्करमा के गर्छन्, त्यसलाई पक्रिनको लागि हात्तीलाई पनि ठुलो खाडल खनिन्छ, त्यहाँ कागजको हात्ती बनाइन्छ। त्यस पछाडि मावतले सबै कार्य गर्दछ, अनि त्यो जङ्गली हात्ती हतिनी भनेर चाहिँ दौडेर आउँदछ स्पर्शको सुख लिनको लागि, अनि गम्र्याङ्गै त्यो खाल्डोमा खस्दछ। कति दिनसम्म भोको प्यासा बनाएर तडपाएर त्यसलाई घरेलु हात्ती बनाइन्छ। यसरी स्पर्शको सुखको लागि उसले पनि प्राण गवाउँछ। त्यही भएर यो विषयमा रस जस्तो प्रतीत हुँदछ, तर यसमा के हुन्छ, घातक हुन्छ। हामी पनि विषय वासनाको रसमा हामी दौडिन्छौँ र अन्तिममा मोक्षको आनन्दलाई छोडेर, परम परमात्माको प्राप्तिको आनन्दलाई छोडेर मायावी सुखको रसको पछाडि झन् अधोगतिमा जान्छौँ र अमूल्य मनुष्य तनलाई गवाउँछौँ। त्यही भएर भन्नुहुन्छ श्री महामतीजी, पाउ पकड कहे इन्द्रावती। महामतीजी के भन्नुहुन्छ यहाँ इन्द्रावतीजीको आत्मा, हे सुन्दर साथजी, यो बहुत ही खतरनाक आत्माहरूको लागि बहुत ही नराम्रो वस्तु यो विषयको रस हो। त्यही भएर ब्रह्म आत्माहरू कहिले पनि विषयको रसतिर दौडिनु हुँदैन। विषयको रसतिर दौड्यो भने के हुन्छ? आत्माहरूलाई परम परमात्माको सुख छुट्छ र फेरि मायावी संसारको पुनरपि जन्मम पुनरपि मरणम पुनरपि जननी जठरे शयनम यह संसारे बहुदुस्तारे कृपया पारे पाही मुरारे भनेर फेरि जन्म मरणको चक्रमा पर्नु पर्दछ। त्यही भएर विषयको रसको चक्करमा हेर्दाखेरि आनन्द त आइरहेको छ, आनन्द जस्तो आभास त भइरहेको छ, तर मूल्य चुकाउनु पर्छ। मनुष्य तन प्राप्त भएर पनि परमात्मालाई नपाइकन मोक्ष रूपी हिरालाई, मोक्ष रूपी वरदानलाई त्याग्नु पर्दछ विषयको रस प्राप्त गर्नको लागि। त्यही भएर यो सच्चा सौदा हाम्रो के भयो? सस्तो सौदा भयो। महँगो सौदा के हुन्थ्यो? फाइदाजनक सौदा मानव तन प्राप्त भए पछाडि परम परमात्माको प्राप्ति, मोक्षको प्राप्ति भएको भए, परमात्मासँग मिलन भएको भए यो फाइदाको सौदा हुन्थ्यो। हामी चतुर सुजान हुन्थ्यौँ, हामी स्याने साथजी हुन्थ्यौँ। तर घाटाको सौदा हामी गर्छौँ। विषयको रसको चक्करमा हामीले परमात्माको प्राप्ति र मोक्षको प्राप्तिलाई हामीले गवाउँदछौँ। अनि श्री महामतीजी भन्नुहुन्छ, यस्तो चाहिँ नगर्नुहोस् है सुन्दर साथजी। पाउ पकड कहे इन्द्रावती। इन्द्रावतीजी के भन्नुहुन्छ? म तपाईँहरूको खुट्टा समात्न तयार छु भन्नुहुन्छ, चरण समात्न तयार छु। हामी सुन्दर साथजीहरूको चरण पक्रिन तयार हुनुहुन्छ उहाँहरू। तपाईँहरूको पाउ पक्रिन म तयार छु, तर तपाईँहरू नफस्नु होला। एउटा मेरो शर्त छ, म पाउ पक्रिन्छु तपाईँहरूको, तर तपाईँहरू सांसारिक विषय वासनाको चक्करमा आत्मिक सुख, आत्मिक आनन्दलाई नबिर्सिनु होला है। आत्मिक आनन्द नछुटोस् कतै। मायावी सुखको इच्छाको दौडमा आत्मिक सुख र परमात्माको प्राप्ति र मोक्ष रूपी अमूल्य हिरालाई तपाईँहरूले गमाउन सक्नुहुन्छ। त्यही कारणले गर्दा म पाउ पक्रिन्छु, तपाईँहरूको पैर पक्रिन्छु। तपाईँहरू कुनै पनि हालतमा मायाले जतिसुकै आफूतिर आकर्षित गर्न खोजे पनि तपाईँहरू मायाको त्यो विषय वासनाको चक्करमा नपर्नुहोला। आँखाले लुभाउँछ तपाईँहरूलाई, त्यो लोभको रूपको चक्करमा नपर्नुहोला। कानले मधुर मधुर आवाज सुन्नतिर दौडिन सक्छ, त्यतातिर नफस्नुहोला। नाकको मिठो मिठो गन्धको पछाडि नदौडिनुहोला। स्वादको पछाडि र स्पर्शको पछाडि दौडिनु भयो भने जिन्दगी बर्बाद हुन्छ। इन्द्रावतीजी जो स्वयंको धाम हृदयलाई उहाँले अर्श बनाइसक्नुभयो, परम धाम उहाँले स्वयं आफ्नो आत्मिकको धाम हृदयमा विराजमान गराइसक्नुभयो। साक्षात इन्द्रावतीजी हामी आत्माहरूको पाउ पक्रिराख्नु भएको छ, चरण पक्रिराख्नु भएको छ कि तपाईँहरू, मैले त यो अमूल्य खजाना प्राप्त गरिसकेँ, मैले त आफ्नो आत्मिक धाम हृदयमा युगल स्वरूपलाई विराजमान गराइसकेँ, तर तपाईँहरू मायावी विकारतिर दौडिनु भयो भने, मायावी संसारको चक्करमा दौडिनु भयो भने के हुन्छ? आत्मिक सुख छुट्छ। मैले त प्राप्त गरेँ, तर मेरो उद्देश्य के छ? सबै सुन्दर साथीहरूलाई यो आत्मिक खजाना दिने मेरो उद्देश्य छ। यो आत्मिक खजाना जबसम्म म सबैलाई दिन्न तबसम्म मेरो हृदयमा सुख शान्ति चयन आउँदैन। त्यही भएर मैले त प्राप्त गरिसकेँ, तपाईँहरू पनि लिनुहोस् र मायावी विकारतिर नदौडिनुहोस्। पाउ म पक्रिँदछु, पाउ पकड कहे इन्द्रावती, उठ खडे रहो जाग। हे मेरो परमधामको सखीहरू, मेरो साथीहरू, मेरो सङ्गीहरू, मेरो आत्माहरू, मेरो अङ्गनाहरू, पाउ पकड कहे इन्द्रावती, उठ खडे रहो जाग। ननिदाउनुहोस् है, नसुत्नुहोस् है। मायाको आगोशमा, मायाको निन्द्रामा, भ्रमको चक्करमा, भ्रमको लहेरीमा, यो मायाको लहर जुन छ त्यसमा नबग्नु होला, खडा रहनु होला। पाउ पकड कहे इन्द्रावती, उठ खडे रहो जाग। जागिराख्नु होला र खडा रहनु होला, नडगमगाउनु होला। मायाको थपडीमा, मायाको लहरमा नबग्नु होला र आफ्नो इमानलाई, आफ्नो विश्वासलाई कायम राख्नु होला। इमान कायम रखना, जब तक मैं न बुलाऊं, जब तक मैं न बुलाऊं, ईमान कायम रखना। इमानलाई कायम राख्नु होला, आफ्नो विश्वासलाई कायम राख्नु होला। यो संसारले त बगाउने प्रयास गर्छ, लडाउने प्रयास गर्छ, तर तपाईँहरू चट्टान बन्नु होला। चट्टान बनेर जस्तै चट्टान जति लहर आए पनि, नदीको जति थपेडी खाए पनि आफ्नो स्थानबाट डगमग हुँदैन। तर हृदयलाई चट्टान नबनाउनु होला। मायाको लागि चट्टान बन्नु होला, तर धनीको लागि हृदयमा कोमलता ल्याउनु होला। धनीको लागि हृदयमा प्रेम ल्याउनु होला, करुणा ल्याउनु होला, हृदयमा समर्पण ल्याउनु होला, श्रद्धा ल्याउनु होला। तर मायाप्रति के गर्नु होला? चट्टान बनेर खडा रहनु होला। मायाको थपेडीले, मायाको लहरले, मायाको विषय वासनाको रसले, मोहले, अहंकारले, मानको मदले, प्रतिष्ठाको मदले कहिले पनि तपाईँहरूलाई धाम धनीको त्यो सच्चा राहमा, धाम धनीको बाटोमा डगमगाएर कतै यतै नउल्झ्याओस्। त्यही भएर म इन्द्रावतीजी, श्री महा इन्द्रावतीजीले के भन्नुहुन्छ? हे सुन्दर साथजी, म तपाईँहरूको चरण पक्रिन तयार छु, तर तपाईँहरू खडा रहनु, उठ खडे रहो जाग, उठेर खडा रहेर जागेर बस्नुहोला। जागनीको पथमा अडिग भएर अगाडि बढ्नुहोला, जागनीको बाटोमा अगाडि बढ्नुहोला। मायावी संसारको थपेडीबाट नडगमगाइकन, यही तपाईँहरूलाई मेरो सन्देश हो भन्ने हुनुहुन्छ। यो एउटा चौपाईलाई हामीले आफ्नो जीवनमा उतार्न सक्यौँ भने पनि हामी धन्य धन्य हुनेछौँ सुन्दर साथी। त्यही भएर श्री महामतीजीले जुन यो चौपाईमा भन्नुभएको छ, तुम स्याने मेरे साथजी, तिन रहो बिखेर लाग, पाउ पकड कहे इन्द्रावती, उठ खडे रहो जाग। जागनीको पथमा, आत्मजागृतिको राहमा हामीलाई कहिले पनि अलिकति सहुलियत, अलिकति सुविधा कहिले पनि मिल्दैन। हामीले एक टक लट्ठीको जसरी खडा भएर बस्नु पर्दछ। दण्डको भाँति हामीलाई आलस्य, हामीलाई विश्राम र हामीलाई छुट हामीलाई कहिले पनि हुँदैन, किनभने यो राह भनेको समर्पणको राह हो, श्रद्धाको राह हो। धनीको प्रति प्रेम देखाउनको लागि यो एउटा समय मिलेको छ, छोटो समय, जसमा हामीले सांसारिक कार्य पनि गर्नु छ र हामीले आध्यात्मिक कार्य पनि गर्नु छ। प्राणनाथ सुन्दर साथजी, हामीले प्रयास गरिरहेका छौँ धामधनीको ब्रह्मवाणीको यी चौपाईहरूलाई आफ्नो हृदयमा आत्ममन्थन गरेर आफ्नो जीवनमा लागू गर्नको लागि। र सुन्दर साथजीहरूले यो निजानन्द युवा परिषदको मार्फतबाट, सत्सङ्गको मार्फतबाट धेरै सुन्दर साथीहरू लाभान्वित भएर ज्ञान चर्चाको आनन्द लिइराख्नु भएको छ र आफूले आफूलाई आत्मजागृतिको राहमा उठ खडे रहो जाग, खडा भएर जागृत भएर अगाडि बढिरहेका छौँ भन्ने मलाई विश्वास छ। र आज म तपाईँहरूको समक्ष बिचमा आएर जागनी अभियान र आत्मजागृतिको विषयमा दुई शब्द धामधनीको ब्रह्मवाणी मार्फतद्वारा भन्न पाउँदाखेरि अत्यन्त खुसीको महसुस गर्दै तपाईँहरूबाट बिदा हुन चाहन्छु। प्रणामजी। बोले श्री प्राणनाथ प्यारे की जय। प्रणाम।
प्रणाम जी। बोलो श्री प्राणनाथ प्यारे की जय, धाम के धनी की जय, अखण्ड परम धाम की जय। धेरै धेरै धन्यवाद व्यक्त गर्दछु म आचार्य बालकृष्णजीप्रति। सुन्दर साथजी, छोटो समयमा आजको प्रसङ्गमा हामीले मायामा हामी कसरी भुलिरहेका छौँ र मायाबाट कसरी बाहिर निक्लेर धनीको यादमा तल्लीन हुन सक्दछौँ, निरन्तर अगाडि बढ्न सक्दछौँ भन्ने विषयमा स्पष्ट रूपमा हामीले सुन्न र श्रवण गर्न पायौँ। सुन्दर साथजी, श्री निजानन्द युवा परिषद नेपालको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट बालकृष्णजीलाई धेरै धेरै पुनः धन्यवाद व्यक्त गर्दछु। सुन्दर साथजी, पक्कै पनि सुन्दर साथजी, हामी मायामा मायाको खेल हेर्न आएका र मायामा यति लिप्त भयौँ, यति लिप्त भयौँ कि सुन्दर साथजी बितक सकेपछि सुन्दर साथजीको माझमा उपस्थित हुन पनि हामीलाई समय लाग्यो। सुन्दर साथजी, मलाई पनि समय लाग्यो, क्षमा चाहन्छु म सुन्दर साथजी। आउन सुन्दर साथजी, अब आजको कार्यक्रमलाई, आजको सत्सङ्ग कार्यक्रमलाई हामी समापन गर्नेछौँ।